हामीले यो विगत 15 दिनदेखि त्यति धेरै गर्न भ्याएका छैनौँ, आन्तरिक व्यवस्थापनमा लागेका छौँ र यहाँहरूले महसुस गरिसक्नु भएको छ होला किसानहरूले पनि। हामी आन्तरिक व्यवस्थापनमा लाग्दा बजार व्यवस्थापनमा हुँदाखेरि के भएको छ मैले बोलिनँ, अब यो अहिले बोलिराख्नु पर्दैन। आज किसानहरू फेरि छटपटाउनै पर्ने अवस्थामा पुग्न पुग्न लागेछ। ईश्वरजीले टाउकामै हात राखेर यता फर्किनु भयो। अब यसलाई हामी यो कार्यक्रम सकेपछि सायद अध्यक्षज्यू यो टिमले यहाँ मोरङ सुनसरीका अध्यक्षज्यू पनि हेरिराख्नु भएको छ। भन्न भन्यौँ हामीले 3500 4000, तर आज कतिमा अन्डा बिकिरहेछ त्यो सबैलाई थाहा छ, त्यतातिर म धेरै गइनँ। र यो कार्यक्रम सम्पन्न गर्नको लागि उपस्थित भएर झापा अनि मोरङ सुनसरीका आदरणीय किसान साथीहरू सबैजना आउनु भएको छ, उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। सप्लायर साथीहरू जो यहाँ उपस्थित भएर नभएर पनि हामीलाई सहयोग गर्नुभएको छ, सप्लायरसँग पनि हामीले विभिन्न समयमा क्रिया अन्तर्क्रियाहरू गर्ने गरेका छौँ। उहाँहरू प्रत्यक्ष र परोक्ष रूपमा भेट हुन्छ, सल्लाह हुन्छ। मसँग प्राय धेरै सप्लायर्सहरूको प्रत्यक्ष कारोबार कम हुन्छ, तथापि उहाँहरूसँग मेरो निरन्तर सम्पर्क र समन्वय रहिरहेको छ। वीरबहादुरजी, राजनजी, हाम्रो रमेशजी लगायत अब धेरैजना गौरी दाईसँग पनि म बेला बेलामा सम्पर्कमै रहन्छु होइन, अमितजी, सबैजना यो एउटा मिठा सुमधुर सम्बन्धलाई अगाडि बढाउन चाहन्छु म र आगामी दिन एकदमै राम्रो होस् भन्ने चाहन्छु। अब अन्त्यमा यो कार्यकालभरि साथ दिनुहुने सबभन्दा पहिले तमाम किसान साथीहरू अनि यो कार्य समितिका साथीहरू र मलाई विश्वास गरेर पटक पटक हौसला प्रदान गर्नुहुने केन्द्रीय अध्यक्षज्यू लगायत सम्पूर्णलाई फेरि धन्यवाद दिँदै।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।
यस वर्ष लेभी कति उठेछ भनेर सबैले जिज्ञासा पनि होला, कसैले 500 हाल्नुभएको छ, कसैले 1000 है। र तपाईँलाई म एकमुष्टमा भन्नेछु, यो वर्ष हाम्रो माझमा जम्मा लेभी भनेको चाहिँ 12,63,579 रुपियाँ उठेको रहेछ। ताली बजाइदिउँ न। त्योभन्दा पहिला भनेको थियो यत्रो पैसा उठ्दैन भन्थ्यो, हेर्नुहोस् त 12,63,579 रुपियाँ लेभी उठेको रहेछ। तर हामीमा अघि पनि हाम्रो अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो किसान धेरै कमी छौँ, अहिलेसम्म हालैमा जोडिँदै जोडिँदै आएर 43जना भएको छौँ। 43जनाको लेभी मात्रै हो, अरू पनि लेभी आउनु भने कति हुन्थ्यो होला होइन। तर यो 43जनाको पनि खास गरी लेभी उठ्नुपर्ने चाहिँ कति रहेछ भन्ने पनि तपाईँलाई जानकारी गराइदिन्छु। यो त उठेको मात्रै हो, लेभी खास गरी उठ्नुपर्ने चाहिँ भनेको रहेछ भने 17,26,585 रुपियाँ उठ्नुपर्ने थिएछ। तर दुःखको कुरा 12,63,579 रुपियाँ मात्रै उठेको रहेछ। अझै पनि हाम्रो माझमा लेभी आउनु बाँकी रहेछ 4,63,006 रुपियाँ। त्यसै कारणले गर्दाखेरि को कसले हालिदिनु भएको छैन तपाईँहरूले फेरि पनि एकखेप चेक गर्नु होला। सबैको मोबाइलमा सायद मेरोबाट म्यासेज आएको छ होला, कुनै पनि किसानकोमा सायद छुटेको छ जस्तो मलाई लाग्दैन। छुटेको छ भने म अहिले फेरि तपाईँलाई सरी भन्न चाहेँ, छुटेको छैन रहेछ भने चाहिँ प्लिज कृपया गरी तपाईँले हालिदिनु होला। लेबीको रकम तपाईँले एक ठाउँ टिपिराख्नु पनि सक्नुहुनेछ है, र तपाईँले भरे पनि हेर्न सक्नुहुन्छ। र अर्को हामीहरूको साधारण सभाको लागि जसको एक कार्टुनदेखि 10 कार्टुन उत्पादन हुनेलाई एक कार्टुन 3000 रुपियाँ पर कार्टुनको दाम हामीले तोकेको थियौँ। र 10देखि माथि 11देखि 20 हुनेलाई 2 कार्टुन, 20देखि माथि हुनेलाई 3 कार्टुन, 30देखि माथि हुनेलाई 5 कार्टुन भनेर हामीले उठाउँदै गर्दाखेरि जम्मा जम्मी हामीको पैसा उठ्नुपर्ने रहेछ 1,98,000, तर हाम्रो माझमा उठेको छ 1,23,000 मात्रै। यो पनि पैसा पुरा उठेको छैन, यो पनि हजुरहरूलाई जानकारी गराउन चाहेँ मैले। र जो जसले हालिदिनु भएको छैन कृपया तपाईँहरूले यो प्रोग्राम सकिनुभन्दा अगाडि हालिदिनु होला, किनभने हामीले हजुरहरूलाई पेमेन्टहरू गर्नुपर्ने हुन्छ। र अर्को कुरा यो भयो दुई प्रकारले आएको पैसा हो। र अर्को हामीले अरू एउटा पैसा उठाउनु बाँकी थियो। पोहोरको पोल्ट्री दिवस हामीले गर्दै गर्दाखेरि कतिजना किसान दाजुभाइहरूले चाहिँ त्यतिखेर रेडी भएर आउनुभएको थिएन, कतिलाई थाहा थिएन, अनि पोल्ट्री दिवस सकेर म पैसा हालिदिन्छु भनेर भन्नुभएको थियो। त्यो पनि तपाईँहरूलाई जानकारी गराउन चाहे। सायद तपाईँले बिर्सिनु भयो होला, मैले बिर्सेको छुइनँ, किनभने तपाईँहरूले नबिर्सिने जिम्मेवारी मलाई दिनुभएको थियो। प्रत्येकको नाम म तोकेर भन्दिनँ, एकमुष्ट एमाउन्ट भनिदिनेछु र प्रत्येकको नाम चाहिँ फेरि तपाईँको ग्रुपमा आउनेछ, तपाईँले हेरेर पनि हाल्नु सक्नुहुनेछ है त। र त्यसमा उठेको पैसा त्यतिखेर त्यस पछाडि उठेको पैसा चाहिँ तपाईँको 49,000 रुपियाँ हाम्रो उठेको छ र नउठेको चाहिँ म अहिले भरे तपाईँहरूलाई हालिदिनेछु, बिर्सिनु भएको छ भने तपाईँहरूले फेरि हालिदिनु होला। र अर्को हामीले एक वान डेको पर कार्टुनको प्रोडक्सन 100 रुपियाँ गरेर हामीले केन्द्रीयमा पठाउने भनेर पैसा उठाएको थियौँ। कतिजना साथीहरूले दिनुभयो, कतिजनाले दिनु भएन, अनि को कसले दिनुभएको छ यो पनि तपाईँहरूको माझमा आउनेछ। हामीले दुईचोटि उठाएको छौँ। एकचोटि हामीको तत्काल त्यो मिटिङमा प्रेजेन्ट भएका साथीहरूले 8,400 रुपियाँ उठेको थियो, त्यो पनि अहिलेसम्म हामीहरूकै कोषमा छ, केन्द्रीयमा गएको छैन। अनि फेरि एकपल्ट हामीको 12,000 रुपियाँ उठेको छ केन्द्रीयमा पठाउने भनेर, त्यो पनि पुरा नउठ्नको कारणले गर्दा हामीले केन्द्रीयमा पठाएको छैनौँ, त्यो पनि हाम्रै कोषमा छ। र जम्मा जम्मी यो सबै कुराहरू गरेर अहिले हामीहरूको कोषमा हालमा ओके यो सबै पैसाहरू हाम्रो माझमा छ। भनेपछि तपाईँको अहिलेसम्म हाम्रो कोषमा लेबीबाट आएको यो वर्षभरिको 12,63,579 रुपियाँ, अनि पोल्ट्री डेबाट उठेको पैसा 49,000, अनि तपाईँको केन्द्रीय सङ्घमा पठाउने भने एकचोटि 12,000, अनि एकचोटि तपाईँको 8,400, अनि यो पालिको हामीहरूको एक यो प्रोग्रामको लागि हामीले कलेक्सन गरेको पैसा भनेको 1,23,000 रुपियाँ। यो पैसा आज हाम्रो माझमा आएको छ। अनि हाम्रो माझमा कति खर्च पनि भएको छ अनि कति बाँचेको छ भन्ने म तपाईँलाई सुनाउन चाहन्छु। हाम्रो माझमा जम्मा जम्मी खर्च भएको छ, अघि सरले सुनाइहाल्नुभयो 100 कतिचोटि त हामी त मिटिङै बसेछौँ। जस्ट तपाईँले इमेजिन गर्नु होला, त्यो एउटा मिटिङमा तपाईँको दसैँ हजारको दरले पनि हामीहरूको खर्च हुँदाखेरि भनेको 10,000 त मामुली हुन्छ, 100चोटि बस्ने त्यही 10 लाखको कुरा त त्यहीँनिर आइहाल्यो है। अन्त आफै सोच्नु होला, तपाईँको लेबी नहुनु भने हाम्रो मिटिङ सक्सेस हुने थिएन, मिटिङ सक्सेस नभएको हामीहरूको सङ्घ चल्ने थिएन, सङ्घ नचलेको हाम्रो व्यवसाय आज हामी थामिने थिएनौँ। त्यो मेरो किसान दाजुभाइहरूलाई म यो पनि जानकारी गराउन चाहन्छु, लेबी कति इम्पोर्टेन्ट छ, कति हामीलाई महत्त्वपूर्ण छ। अनि कतिजनाले सोच्नुहुन्छ होला, आ मेरो त गाह्रो छ, म त तिर्नु सकिनँ, म आज तिर्दिनँ, अरूले दिन्छ होला भनेर हामी सोच्छौँ। तर सबैलाई त्यही भइरहेको हुन्छ। 100जना साथीहरूले मलाई योपालि गाह्रो छ म दिँदिनँ, अरूले दिन्छ होला भन्ने चक्करमा भरे लास्टमा कसैले पनि दिएको हुँदैन। त्यसले गर्दा एकदमै गाह्रो भइरहेको हुन्छ। यो पनि तपाईँहरूलाई जानकारी गराइदिन चाहेँ। तपाईँलाई जस्तो गाह्रो भएको छ सबै किसानलाई पनि त्यस्तै गाह्रो भएको हुन्छ र त्यही कारण लेबी चाहिँ तपाईँहरूले हालिदिनु नबिर्सिनु होला। हुन्छ, जम्मा जम्मी हाम्रो खर्च मैले अघि तपाईँलाई भनिहालेँ, आजसम्मको मेरोमा आएको डिटेल, मेरोमा आएको बिलहरू, भाउचरहरू चाहिँ 10,02,889 रुपियाँको खर्च भएको रहेछ। र अहिले हाम्रो हातमा यो सबै गरेर यो सबै काटेर हामीसँग पैसा बाँच्नुपर्ने भनेको अहिले हाम्रो हातमा भनेको 4,50,090 रुपियाँ हुनुपर्नेमा अहिले हामीसँग ठ्याक्कै त्यति नै पैसा छ। ताली बजाइदिनुहोस् न। अहिले हामीसँग खातामा हामीसँग भनेको टक्कै तपाईँको 4,50,090 रुपियाँ नै रहेको छ। यो पनि यति हामी कोषमा बाँचेको छ, यो पनि तपाईँलाई जानकारी गराइदिन चाहेँ।
म भर्खरै दाङ जिल्लामा सम्पन्न प्रथम सभा तथा अधिवेशनबाट निर्वाचित अध्यक्षको हैसियतले आजको यस समारोहमा उपस्थित हुन पाउँदा अत्यन्तै गर्व र हर्ष महसुस गरेको छु। नेपाल लेयर्स कुखुरा पालक सङ्घका देशैभरिका विभिन्न जिल्लाहरूमा यसरी सक्रिय रूपमा शाखाहरू गठन हुँदै जानु र देशैभरिका उत्पादकहरू एकजुट भएर सङ्गठित रूपमा अगाडि बढ्नु निश्चय पनि हाम्रो व्यवसायको उज्जवल भविष्य हो। हामी सबैलाई थाहा भएकै कुरा हो, नेपालको कृषि प्रणालीमा कुखुरा पालन व्यवसाय एउटा महत्त्वपूर्ण अङ्गको रूपमा स्थापित भएको छ। त्यसमा पनि अझ लेयर्स कुखुरा पालन र अन्डा उत्पादन केवल यो एउटा व्यवसाय मात्र नभएर रोजगारी, आत्मनिर्भरता र समग्र देशकै अर्थतन्त्र निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउने क्षेत्रको रूपमा स्थापित भइसकेको छ। तथापि हाम्रो व्यवसायभित्र पनि धेरै किसिमका विभिन्न समस्याहरू र चुनौतीहरू छन्। यी सबै किसिमका समस्या र चुनौतीहरूलाई समाधान गर्नको निम्ति केन्द्रीय भूमिकासँग हामी जिल्ला शाखाहरूको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। चाहे त्यो हामी देशैभर रहेका उत्पादकहरू बीचको सहमति, सहकार्य र एकतालाई सुदृढ पार्ने कुरामा होस्, चाहे त्यो बजारलाई सन्तुलन राख्दै देशैभरि अन्डाको मूल्यमा एकरूपता ल्याउने कुरामा होस्, चाहे त्यो आवश्यक पर्दा विभिन्न सम्बन्धित निकायहरूमा नीतिगत आवाजहरू उठाउने कुरामा होस्, चाहे त्यो तपाईँ हामीबीच एक आपसमा ज्ञान, सिप, प्रविधि साट्ने कुरामा होस्। यसै भावना अनुरूप आज झापा जिल्ला शाखाले नयाँ नेतृत्व चयन गर्दैछ, जसले भविष्यमा अझ प्रभावकारी रूपमा तपाईँ हामी व्यवसायीहरूको हक हितको पक्षमा काम गर्नेछ भन्ने शुभेच्छा व्यक्त गर्दै अन्तमा आजको यस ऐतिहासिक विशेष समारोहको सफल सम्पन्नता, नयाँ नेतृत्वको सफल कार्यकाल र सम्पूर्ण औद्योगिक व्यवसायहरूको प्रगतिशील समृद्ध भविष्यको कामना गर्दै फेरि पनि एकपटक हार्दिक शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
मैले एउटा कुरा आजकोमा सबैभन्दा राम्रो पक्ष देखेँ, जो लेबी। लेबी भनेको सच्चा किसानको लागि, सच्चा सङ्गठनको लागि सबैभन्दा ठुलो अनुशासन, जो मोरङ सुनसरीले हामीले लाउन सकेका छैनौँ, तर तपाईँहरूको मुखदेखि एउटा लेबी सबैले दिएको लगभग लगभग उजागर गर्नुभयो। लेबी दिने सम्पूर्ण किसानहरूलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन्छु। हामी सबै एकजुट हौँ, सम्पूर्ण नेतृत्वलाई विश्वास गरौँ। झापा जिल्लाको विगतको नेतृत्व साह्रै राम्रो हुनुहुन्थ्यो भरत सर, उहाँसँग त मेरो दैनिक कोअर्डिनेसन हुन्थ्यो, बारम्बार उहाँले समन्वय गरिरहेका थियौँ। एक आपसमा गरेर हामीहरूले एउटा अनुशासित सङ्गठन यहाँसम्म ल्याउन उहाँले ठुलो अहम भूमिका खेल्नुभयो र अब आउने पनि उहाँले जस्तै असल नेतृत्व नै सायद सायद सिर्जना गर्छ र यो होलले आगामी दिनमा, र त्यसले पुनः हामीहरूसँग पनि समन्वय गरेर हाम्रोमा पनि अब भोलिदेखि नयाँ नेतृत्व आउँदैछौँ। अब को आउँछ भोलिको होलले जनाउँछ, उहाँहरूसँग सहकार्य गरेर यहाँको मार्केटलाई धेरैभन्दा धेरै किसानहरूले मूल्य ल्याउने पात्र निर्धारण गरेर किसानको पीडा मार्का बुझ्ने एउटा समिति आउनेछ र तपाईँहरूले पनि ल्याउनुहुन्छ भन्ने शुभकामना दिँदै यो तपाईँहरूलाई यो अधिवेशनको अग्रिम शुभकामना दिँदै म मेरा केही भनाइ यहीँ अन्त्य गर्छु।
सप्लायर र किसान भनेको चाहिँ नङ र मासुको जस्तो सम्बन्ध हुन जरुरी छ र हामी सम्पूर्णमा यो नङ र मासुको सम्बन्ध हुन्छ भन्दैमा हामीले कतिपय कुराहरू एकअर्कामा लुकाइरहेका छौँ। कहिलेकाहीँ सप्लायर सप्लायरमा पनि हाम्रो मतभेद भइरहेको छ। हामी एकअर्कामा पारदर्शिता हुनुपर्ने जरुरी पनि छ। र म एउटा अन्डा सप्लायर मात्र नभएर ग्राहकहरूलाई समयमै अन्डा डेलिभरी गर्ने र समयमै गुणस्तर अन्डा प्रदान गर्ने एउटा व्यक्ति पनि हो। सबैले भन्छन् ग्राहक अन्डा व्यवसाय भनेको एउटा व्यापार हो। यसलाई व्यापारको रूपमा नहेरेर यसलाई सेवाको रूपमा पनि हेर्न सकिन्छ। किनभने व्यापार भनेको चाहिँ लामो समयसम्म राखेर त्यसलाई केही समयसम्म स्टक गरेर बेच्ने चिजहरू हुन्। तर अन्डा भनेको चाहिँ गुणस्तरीय चिज र यसलाई चाँडै उपभोग गर्नुपर्ने भएकोले गर्दाखेरि यसलाई हामीले समयमा डेलिभरी गर्न सक्नुपर्छ। यो अन्डा भनेको चाहिँ एउटा हाइजिन चिज हो कि हामी सबैले यसलाई चाहिँ समयमा उपभोग गर्ने चिजहरू हो यो, न कि यसलाई स्टक राख्ने। त्यही भएकोले गर्दाखेरि सम्पूर्ण किसान मित्रहरू, किसान दाजुभाइहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू पनि एकअर्कामा मिल्नुहोस्, हामी पनि एकअर्कामा लडाइँ नगरौँ। सप्लायर सप्लायर बजारलाई स्थायित्व दिनको लागि हामी सबै एकजुट रहन जरुरी छ। बजारलाई यो भनेको how to explore business, business कसरी एक्सप्लोर गर्ने। तपाईँहरू वेल एजुकेटेड मान्छेहरू हुनुहुन्छ, यहाँनिर वेल एजुकेटेड हुनुहुन्छ, तपाईँहरूले त बुझ्नु पऱ्यो नि त, होइन? हामीले पनि बुझ्नु पऱ्यो नि त बिजनेसलाई कसरी एक्सप्लोर गर्ने। चाहे हामी सानो सप्लायर होस्, चाहे ठुलो सप्लायर होस्, जसले पनि हामीलाई एक्सप्लोर गर्न चाहन्छौँ बिजनेसलाई, र तपाईँहरूले पनि हामीलाई एक्सप्लोर गर्ने मौका दिनुहोस्।
सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
गत योभन्दा अघिल्लो साधारण सभामा पनि म उपस्थित भएको थिएँ। त्यति बेला हाम्रो डाक्टर पशुपति ढुङ्गाना सरसहित सामान्य कार्यक्रम गरेका थियौँ र त्यति बेला पनि हामीले यहाँ धेरै साथीहरूसँग चाहिँ परिचित पनि हुने अवसर प्राप्त भएको थियो। र अब यो सन्दर्भमा भेटनरी अस्पतालले गर्नुपर्ने जुन जस्तो कुखुरा पालनसँग आबद्ध व्यवसायीहरूसँग गत विगतमा हामीले धेरै कार्यक्रमहरू सञ्चालन पनि गरेका थियौँ, तर पछिल्लो समयमा चाहिँ हाम्रो कुखुरा पालनसँग जुन आबद्ध व्यवसायीहरूसँग चाहिँ अलिकति भेटघाट कम भएको हो कि जस्तो महसुस चाहिँ हामीले भेटनरी अस्पतालले गरेका छौँ। र पनि अब हामीले चाहिने दिने प्राविधिक सेवाहरूका हकमा ती कुराहरू दिनलाई चाहिँ हामी सधैँ नै तत्पर छौँ भनेर पनि भन्न चाहेँ। अब यही हाम्रो अन्डाकै विषयमा अब जसो हामी त यो भारतसँग जोडिएको होइन, ओपन बोर्डर भएको जिल्ला भएको हिसाबले पनि ती कुराहरू त्यस्ता इस्युहरू बारम्बार उठ्ने गरेको र त्यसमा पनि हामीले चाहिँ प्रहरी प्रशासनसँग पनि समन्वय गरेर ती कुराहरूलाई सल्टाउने कोसिसहरू पनि बारम्बार गरिरहेका छौँ। हाम्रो यहाँ सँगै साथीहरूसँग पनि त्यो विषयमा चाहिँ छलफल भएर कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ भइरहेको छ। र अब पहिला जस्तो ठोस अनुदानकै कार्यक्रम त्यो खालका कार्यक्रमहरू चाहिँ हालमा चाहिँ सञ्चालनमा नभए पनि जुन रोगहरूको अथवा कुनै टेक्निकल समस्याहरू पर्दाखेरि होइन, कुनै डिजिजहरू आउटब्रेक हुँदाखेरि फिल्डमै गएर हेरिदिने हाम्रो यहाँ कतिपय फिल्डहरूमा त यहाँ हामीलाई नै साथीहरूले हाम्रै जुन भेटनरी डक्टरहरूको संलग्नतामा कामहरू पनि भइरहेको अवस्था छ। र विशेष गरी चाहिँ अब व्यावसायिक हिसाबले अगाडि बढ्नुभएका कृषकहरूलाई चाहिँ प्रदेश सरकारले भनेर ठ्याक्कै यही कार्यक्रम भनेर लागू नगरे पनि अहिले तत्काललाई यहाँ जानकारीका लागि चाहिँ मैले के अनुरोध गर्न चाहेँ भने यो व्यवसायी साथीहरूलाई पनि लक्षित गरेर चाहिँ अहिले यो ब्याज अनुदानको कार्यक्रमहरू चाहिँ सञ्चालनमा छ। त्यसमा चाहिँ अलिकति यो दुईवटा क्याटेगोरी छुट्याएको छ, एउटा चाहिँ पालन गर्ने, अर्को चाहिँ उद्योगीहरूलाई पनि त्यो ब्याज अनुदानको कार्यक्रममा चाहिँ समेटिन सक्ने भनेर चाहिँ कोशी प्रदेश सरकारले चाहिँ गत आर्थिक वर्षदेखि कार्यक्रम सञ्चालनमा ल्याएको छ। यो आर्थिक वर्ष पनि त्यो सञ्चालनमा छ। त्यसमा चाहिँ 3 करोडसम्मको ऋण चाहिँ लगानी गर्छ सरकार। त्यसमा चाहिँ ब्याज अनुदानको काम चाहिँ हामी प्रदेश सरकारको प्रदेश कार्यालय मार्फत गर्छौँ। र अब जति पनि यहाँ व्यवसायी साथीहरू हुनुहुन्छ, कुनै भेटनरी अस्पतालले सहजीकरण गरिदिनु पर्ने होइन, कुनै ठाउँमा राखिदिनु पर्ने त्यस्ता केही कार्यहरू छन् भने चाहिँ त्यो गर्नका लागि हामी सदा तत्परै छौँ भन्न चाहेँ। र साथीहरूसँग अलिकति भेटघाट पनि अलिकति बाक्लो होस् भनेर पनि अपेक्षा राख्न चाहेँ। कतिपय अवस्थामा चाहिँ कामहरू पर्दा समस्याहरू पर्दा चाहिँ हामी पुगेकै हुन्छौँ र पनि सबै ठाउँमा चाहिँ पुग्न नसकेकै अवस्था हो, त्यो चाहिँ हामीले स्वीकार गरेकै छौँ। र अब यो आज भइरहेको जुन त साधारण सभा अब लगतै अधिवेशन पनि होला, त्यसको चाहिँ एकदमै शुभकामना व्यक्त गर्दै।
हामीले कहाँबाट सुरु गऱ्यौँ भन्दाखेरि यहाँ भरतजी हुनुहुन्छ, ललितजी हुनुहुन्छ, दाङको साथीहरू हुनुहुन्छ, मोरङका सुनसरीका जिल्ला अध्यक्षजी हुनुहुन्छ। अब विशेष गरी म उठिसकेका विषय छ हाम्रो विवेकजीहरू उहाँ धेरै पछि जोडिनु भयो, हामीलाई दुःख लागेको थियो, तर हामी दुई चारवटा मिटिङ बसिसकेपछि विवेकजीहरू सुब्रतजीहरू सब जोडिनु भयो। हामी जोड्ने क्रममा प्रत्येक पटक प्रत्येक दिन एक एकवटा एउटा थप्दै थप्दै गएका छौँ आजसम्म। हामी यो संस्था खोलेको 3 वर्ष मात्रै भएको छ। पुराना कुराहरू नगर्ने भनेर अघि नै भनिसकिएको छ। पुराना कुरा गर्न थाल्यो भने फेरि त्यहीँ पुग्छौँ हामी, त्यसले गर्दा पुराना कुरातिर हामी नलागौँ। मलाई नेपाल एग ट्रेडिङको अध्यक्ष भएको नाताले साथीहरूले बोलाउनु भएको छ। म एक नेपाल एग ट्रेडिङकै तर्फबाट केही कुरा गर्न चाहन्छु। अरू उठेका विषय हाम्रो प्रमुख अतिथिज्यूले नेपाल यस कुखुरा पालक सङ्घको तर्फमा उठेका विषयहरू उहाँले कोट गर्नुभएको छ, उहाँले चाहिँ उत्तर दिनुहुन्छ।
मलाई लाग्छ सबै साथीहरूले चित्त पनि बुझ्छ। नेपाल एग ट्रेडिङ यस्तो संस्था हो, हामीले किन खोल्यौँ भन्दाखेरि मलाई लाग्छ सबै साथीहरूले बुझ्नु भएको छ, तर कतिपय साथीहरूले नबुझे जस्तो पनि गर्नुभएको छ, किन उहाँहरू अलिकति पछाडि बसेर पैसा नहालेदेखि उहाँहरूले गरिरहनु भएकै छ, उहाँहरूले लगानी गर्नुभएको छ, उहाँहरूकै पैसाले चाहिँ काम हुन्छ भने हामीलाई किन हाल्न पऱ्यो भनेर पछाडि बस्नु भएको छ केही साथीहरू। म झापा जिल्लाका सम्पूर्ण साथीहरूलाई र सुनसरी मोरङका साथीहरूलाई पनि के अनुरोध गर्छु भने त्यो संस्था चाहिँ हाम्रो आफ्नै संस्था हो। किन खोल्यौँ भनेर भन्दाखेरि तपाईँहरूले बुझ्नु भएको छ, गत साल हामीले यहीँ आएर पनि डिपो खोल्यौँ भनेर खोल्यौँ। त्यो संस्थाले नेपाल लेस कुखुरा पालक सङ्घले मूल्य निर्धारण गर्छ। कारोबार गर्न अलि अप्ठ्यारो पर्ने भयो भने हामी त्यो संस्था मार्फत हामीले अन्डा उठाउने, मार्केटिङ गर्ने, यहाँको अन्डा पूर्व पश्चिम पठाउने, पश्चिमको अन्डा पूर्व पठाउने, काठमाडौँको अन्डा फेरि पूर्व पठाउने, हामी त्यसरी व्यवस्थापन गर्नको लागि एउटा कम्पनी भएको कारणले हामी त्यो कम्पनी खोलेर हामी आज यहाँ आइरहेका छौँ। त्यो कम्पनीको पनि लगभग करिब करिब 3 वर्ष पुग्न थालिसक्यो। त्यसका गुण अवगुणहरू हामी त्यहाँ व्याख्या गर्छौँ, छलफल गर्छौँ। म सम्पूर्ण साथीहरूलाई के अनुरोध गर्छु भने त्यहाँ छुट्नुभएका साथीहरूलाई यही साधारण सभाबाटै झापा जिल्ला, सुनसरी जिल्ला सबै साथीहरूलाई आफूले सकेको क्षमताको आधारमा त्यहाँ हामीले कति हालेका छौँ, कसले कति हालेका छौँ भन्दा पनि आफूले पालन गरेको क्षमताको आधारमा त्यो कम्पनीमा पुनः लगानी गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। र चाहिँ अर्को कुरा के भने यहाँ जो जो साथीहरू छुट्नु भएको छ नि, म विशेष गरी झापामा भएको अग्रज पङ्क्तिमा रहनुभएको विवेक भाइहरूलाई म के अनुरोध गर्छु फेरि पनि भने यो सहकार्य एकता तपाईँ हामी सबैले गराइरहेको व्यापारी साथीहरू पनि हुनुहुन्छ, सप्लाई साथीहरू पनि हाम्रो नङवासुको साथीहरू हो, उहाँहरू भएन भने हामीले उत्पादन मात्रै गरेर पनि हुँदैन, उहाँहरूलाई पनि हामीले सम्मान गर्नुपर्छ। सम्मान आज गरी पनि सक्नु भएको छ साथीहरूले, म एकदम खुसी भएको छु। र भोलि हामी सम्पूर्ण साथीहरू चाहिँ सुनसरीमा पनि कार्यक्रम छ जिल्लाको, त्यहाँ हामी सहभागी हुने नै छौँ। अन्त बाँकी रहेका कुराहरू उत्तर दिनको लागि हाम्रो केन्द्रीय अध्यक्षज्यू जुझारु हुनुहुन्छ, उहाँले उत्तर दिनुहुन्छ। र फेरि पुनः पनि म के भन्न चाहन्छु, सबै साथीहरूलाई चाहिँ नेपाल एक ट्रेडिङमा आबद्ध भइदिनु हुन हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
आज वास्तवमा यो ऐतिहासिक अधिवेशन हो। नेपाल लेस कुखुरा पालक सङ्घ जन्मिनुको कारणहरू यहाँहरू सबैलाई थाहा छ। नेपाल लेस कुखुरा पालक सङ्घ नै हो कि सल्लाहकारज्यू, झापा त पछिको कुरा हो। जब अन्डाको रेट 1400-1500 रुपियाँमा बेच्ने तपाईँ हामी नै हौँ, उत्पादकले कहिले पनि रेट नपाउने, उपभोक्ताले सधैँ रेट बढी तिर्नुपर्ने, बिचमा पैसा कता हराउने कता हराउने, किनभने त्यसको खोज तलास गर्दै जानुपर्छ भनेर हाम्रो सङ्घको कोषाध्यक्ष, मैले त भाइ नै भन्न रुचाउँछु अधिकांश साथीहरूलाई, हाम्रो प्रकाश चापागाई भाइले एकदमै चिन्ता व्यक्त गरेर दुईजना तिनजनाबाट हामीलाई बोलाएर झकझकाएर दाईहरू अब मिल्नु पर्यो, हामी सबै एक ठाउँमा बस्नु पर्यो भन्दै हामीले धेरै चरणको मिटिङहरू गर्दै गर्दै निष्कर्षमा के पुग्यो भने मैले अघि भन्दै थिएँ, नेपाल लेस कुखुरा पालक सङ्घ केन्द्रीय सङ्गठन खोल्नुपर्छ भन्ने सोचका साथ यो सङ्गठन खुल्यो। र यहाँहरूलाई थाहा छ, पहिलो मिटिङ यहाँहरूकै ठाउँमा आएर हामीले गर्दाखेरि हामी कुन अवस्थामा थियौँ, बजार कुन अवस्थामा थियो, यहाँहरूको र हाम्रो सम्बन्ध कस्तो थियो। आज हेर्दाखेरि मलाई लाग्छ अघि हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो, कुनै कालखण्डमा यस्तो हल दुईटा तिनवटा भरिन्थ्यो भने आजको यो हल पनि भराइयो। उत्पादकको आजको उपस्थिति हेर्दाखेरि यो पनि 99% नै भन्नुपर्छ, 100 नै हो कि 99 चाहिँ पक्कै हो। किनभने हामीसँग उत्पादक साथीहरू सङ्ख्या नै कम छ त हामीले ठुलो हल खोजेर पाइँदैन। उत्पादकको सङ्ख्या अनुसार आजको उपस्थिति एकदमै राम्रो छ। तर त्यो डे वानमा थिएन त्यो अवस्था, अघि मैले भन्दै थिएँ। त्यो फेरि यो झापामा मात्रै होइन, चाहे सुनसरी मोरङ होस्, चाहे बनेपा धुलीखेल होस्, चाहे काठमाडौँ भक्तपुर होस्, चाहे पोखरा होस्, दमौली लगायत, चाहे बुटोल दाङ धनगढी किन नहोस्, सबै ठाउँमा अन्डा उत्पादन गर्ने उत्पादक साथीहरूले सङ्गठनलाई विश्वास गर्न छोडेको अवस्था थियो। एउटालाई देख्यो भने अर्को उत्तर हिँडिरहेछ भने दक्षिण फर्केर हिँड्ने अवस्था थियो। तर आज देशभरि नेपाल लेयर्स कुखुरा पालक सङ्घले आज के रेट फ्याल्छ, आजको बजार कतातिर जाँदैछ, हामीले अब के गर्नुपर्छ रेट पाउनको लागि भनेर तपाईँ हामी सबै तत्पर भएर जागरुक भएर बसेको अवस्था छ। त्यसरी खुलेको संस्था। त्यसपछि हामीले अब पहिला पहिला नेपाल अन्डा उत्पादक सङ्घबाट खुलेका जिल्ला शाखा सङ्गठनहरूलाई हामीले नेपाल लेयर्स कुखुरा पालक सङ्घको केन्द्रीय सङ्घको चाहिँ शाखा जिल्ला शाखा बनाउनु पर्छ भन्ने हिसाबले अस्ति हामी 22 गते होइन ललितजी, 22 गते 21 गते दाङमा पनि अधिवेशन गऱ्यौँ। पुरानो सङ्गठन विघटन गरेर नयाँ सङ्गठन नयाँ नेतृत्व, यहाँहरूले अघि नै परिचय पाइसक्नु भएको छ। हाम्रो अध्यक्षज्यू लगायत दाङ जिल्लाका अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू, हाम्रो त्यहाँका सल्लाहकारज्यू लगायत परिचय पाइसक्नु भएको छ। त्यसपछि आज हामी यहाँ साधारण सभा तथा अधिवेशनमा जम्मा भएका छौँ। त्यसैले पनि आजको यो ऐतिहासिक प्रथम साधारण सभा हुन गएको, त्यसो भएर यसलाई ऐतिहासिक भनिएको, मैले ऐतिहासिकको व्याख्या गरेँ। हामीले लगभग लगभग अघि भर्खर अध्यक्षज्यूको प्रतिवेदनमा आइसकेको छ, 69-70 सालमा 170 जना भन्दा बढी उत्पादक रहेको अवस्था र आजको दिनमा धन्न अहिले त 7-8 जना बढ्नु भएछ, नत्र त उहाँको भनाइअनुसार 5-7 महिना अगाडि 39-40 जनामा झरेको, तर अहिले 47-48 जना पुग्न सफल हुनुभयो। हाम्रो शुभकामना छ ती 170 जना नै उत्पादकहरू कम्तीमा पनि अर्को वर्षसम्म हुनुहुनेछ भन्ने। त्यो हुनलाई फेरि के गर्नुपर्छ त भन्दा अन्डाको मूल्य चाहिन्छ। अन्डाको मूल्य लिनलाई के गर्नुपर्छ? तपाईँ हामीले एउटाले अर्कालाई विश्वास गर्नुपर्छ, सङ्गठनले भनेको मान्नुपर्छ, सङ्गठनले जसो गर भनेको छ त्यो अनुसार चल्नुपर्छ। त्यो भयो भने हामी पक्कै पनि पुरानै अवस्थामा पुग्न सक्छौँ। त्यसको उदाहरण 39बाट 48 त भइएछ नि। पुरानो ढुसी लागेको खोरहरू धुलो टकटक्याउँदै आउनुभएको दाई भनेर अघि अध्यक्षज्यूले भनि पनि सक्नु भएको छ। त्यसैले मलाई लाग्छ एक वर्ष अगाडि यहाँको अन्डा उत्पादन 700 कार्टुन चान्चुनमा थियो, आज 900 कार्टुनको प्रतिवेदनमा उल्लेख गर्नुभयो अध्यक्षज्यूले। भनेपछि यो पनि बढ्दै जान्छ। यसको मतलब यो होइन तपाईँ हामी 2-4 हजार 10 हजार कुखुरा पाल्ने किसानहरू अरू 50 जना थपेर उत्पादन बढी भएर उपभोग नहुने होइन। यो चाहिँ एकदमै बिल्कुलै क्लियर हुन जरुरी छ। मात्रै किन रेट पाइँदैन त भन्ने विषयमा चाहिँ अघि नै पनि आइसकेको छ र मैले अहिले फेरि एकछिनमा भन्नेछु। झापा जिल्लाले जुन सामाजिक कार्यहरू गरेको छ, सामाजिक कार्यहरू चाहे त्यो रोटरीमा होस्, चाहे वृद्धाश्रममा होस्, चाहे लायन्समा होस्, चाहे स्कुलमा होस्, सामाजिक कार्यहरू र त्यस सँगसँगै अन्डाको प्रमोसन पनि गरेको छ। जस्तै अघि नै आइसकेको छ, हरेक सरकारी स्कुलमा 15 रुपियाँ हुँदा पनि हाम्रो अन्डा जान्थ्यो, हप्तामा एक दिन दुई दिन, अहिले 20 रुपियाँ बजेट पार्न लगाएर जुन गर्नुभएको छ र यो एकदमै सराहनीय छ। यो कामको लागि चाहिँ सबैले झापा जिल्लालाई चाहिँ ताली बजाएर सम्मान गरिदिन अनुरोध गर्दछु। यो अरू जिल्लाले पनि गर्नुभएको छ, तर जुन झापा जिल्लाको स्पिड छ त्यो अरू जिल्लामा छैन। मैले दाङ जिल्लालाई पनि इङ्गित गरिराखेको छु। अर्कोचोटि यसरी नै हजुरहरू पनि सम्मानित हुनुपर्छ। यो भनेको चाहिँ हाम्रो दौडधुप अझै बढाउनुपर्छ भन्न खोजेको। जति हामीले खपत बढाउन सक्यौँ त्यति नै हामीले मूल्य पाउँछौँ। र हामीले एउटा आँकडा निकालेका थियौँ, साँच्चीकै नेपालभरि रहेका सरकारी स्कुल 5 क्लासभन्दा तल दैनिक पनि होइन, हामीले हप्ताको दुईटा कि तिनवटा, 2 दिन कि 3 दिन मात्रै अन्डा खपत गर्न सकाउने हो भने दिनको 35,000 कार्टुन अन्डा अझै उत्पादन बढे पनि खपत हुँदो रहेछ। 35,000 कार्टुन अहिलेको डबल अवस्था त्यो हो। तर त्यो गराउन के त भन्दा जसरी झापा जिल्लाले गरेको छ यसलाई अनुसरण गरेर नेपालभरि हामीले सुनसरी मोरङका अध्यक्षज्यूले पनि सुनिरहनु भएको छ, नेपालभरि हामीले यो गर्नुपर्छ र हामीले एकचोटि यो कार्यलाई अगाडि बढाएका थियौँ। फेरि अब समय परिस्थिति, हाम्रो देशको अवस्था विभिन्न कारणले गर्दाखेरि हामीले त्यो अगाडि बढाउन सकेनौँ र पनि फेरि पनि यसलाई अगाडि बढाउनेछौँ। जुन सामाजिक कार्य गरेको छ यसको लागि झापा जिल्लालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई भन्न चाहन्छु। अब अघि पनि कुरा आयो, हाम्रो कोषाध्यक्षज्यू यस्तो नरम मिठास, हाम्रो केन्द्रको कोषाध्यक्ष चाहिँ अलिक कडा हुनुहुन्छ है, यस्तो नरम मिठासका साथ सबै साथीहरूलाई जुन लेभी उठाउन सफल हुनुभएको छ सङ्गठन चल्नको लागि, यसलाई लेभी पनि नभनौँ होला अथवा जेसुकै भनौँ, सङ्गठन चल्नको लागि आर्थिक पाटो उठाउनलाई जुन सफलता हासिल गर्नुभएको छ उहाँलाई पनि म केन्द्रको तर्फबाट र आज उपस्थित हुने सम्पूर्ण साथीहरूले चाहिँ ताली बजाएर सम्मान गरिदिनु होला। यो हरेक सङ्गठनको, केन्द्रको पनि जिल्लाको पनि हरेक सङ्गठनको कोषाध्यक्षहरूलाई पनि भनेको है, यस्तै ताली खानुपर्छ, हात बाँधेर मात्रै हुन्न केन्द्रको कोषाध्यक्षज्यू। किनभने हामीसँग कोष भएन भने हाम्रो सङ्गठन चाहिँ अपाङ्ग हुन्छ। यसको लागि कोषकै जरुरी छ। हामी कस्तो हिसाब गर्छौँ भने नि, एक कार्टुन अन्डामा 10 रुपियाँ दिन डराउँछौँ, तर एक कार्टुन अन्डामा दिनको दिन 200 रुपियाँ घटेको चाहिँ सहन तयार छौँ। त्यो 10 रुपियाँ दिएर सङ्गठनको एक्टिभिटिज बढेर हाम्रो त्यो 200 रुपियाँ बढ्छ भन्ने थाहा छ, तर हिसाब गर्छौँ त्यही दिनको 10 रुपियाँ 50 पेटी अन्डा हुनेको 500 रुपियाँ। हैट तेरिका, कहाँ 500 रुपियाँ, 500 रुपियाँ भए त भरे एक छाक ट्याक्क। अब बेलुका सबैलाई भन्छु है म, माइन्ड नगर्नु होला, राति रेस्टुरेन्ट जानेलाई भए यसो एकैछिन चस्स बनाउनु पुग्यो, नजाने साथीहरूलाई भेज त चलिहाल्छ, त्यहाँबाट नि भएन भने दिउँसो खाजा, त्यो होइन। हामीले दिनको 5000 गुमाइरहेका छौँ भने दिनको 500 रुपियाँ दिन किन हामीलाई टाउको दुख्छ? तर त्यो दिइसकेपछि उत्पादकले चाहिँ भन्न सक्नुपर्छ, सङ्गठनले गरेन, दौडिएन र यदि इमान्दार साथ काम गरेन भने सङ्गठनलाई क्वेसन मार्क गर्नुपर्छ। त्यो हामी दिँदैनौँ। त्यो दिनलाई मैले अनुरोध गर्न चाहन्छु, किनभने आर्थिक, मैले फेरि पनि दोहोऱ्याएर भन्छु, आर्थिक पाटो एकदमै जरुरी छ। आजकै साधारण सभाबाट तपाईँहरूलाई पास गर्न अनुरोध गर्न चाहन्छु, किनभने सङ्गठनमा पैसा रह्यो भने तपाईँ हाम्रो फेरि अर्को वर्षमा कोषाध्यक्षले प्रतिवेदन पेस गरिहाल्नुहुन्छ, त्यहाँ बढी पैसा भयो भने फेरि घटाउनु होला। उदाहरणको लागि मैले यहाँलाई भन्दैछु, नेपाल एग ट्रेडिङमा हामीले पहिला स्टार्टिङमा अब कसरी खर्च चलाउने भनेर भन्दा एक कार्टुन अन्डा जाँदाखेरि 50 रुपियाँ दिन्थ्यौँ होइन, 7 रुपियाँ प्रति क्यारेट 50 रुपियाँ दिन्थ्यौँ। 50 रुपियाँ दिएको त भस्मारै पैसा उठ्यो, 1.5-2 करोडै भयो कि। अनि अर्को साधारण सभामा के गर्यौँ, त्यसलाई 14 रुपियाँमा झार्यौँ। हेर्नुहोस्, तपाईँ हामी नै त हो नि, हाम्रै पैसा हो, कहीँ गएको छैन। त्यो गरे बापत हामीले रेट पाएका छौँ। अघि नै यहाँहरूले भन्नुभयो, अध्यक्षज्यूले नै भन्नुभयो, जब 1917-1800मा बेचेको अन्डा माधव पराजुलीजीको अगुवाईमा 2100-2200 भयो, त्यसपछि विवेक भाइको अगुवाई उहाँलाई पनि समेटेपछि त एकैचोटि 2400-2500 2600 भयो भनेर गरेर ताली पनि आएको थियो। त्यो 2400-2500 2600को अन्डा फेरि तपाईँहरूले भन्नुभयो, हामीले भने होइन, 4000सम्म बेच्न सफल भयो भनेर। जब हामी यसरी रेट पाएका छौँ भने त्यो प्रतिपेटी 5लाई 10 गर्न तपाईँहरूले कन्जुस्याइ गर्नुहुन्न भन्ने मलाई लाग्छ। यदि गर्नुभयो भने केही पनि गर्न सक्दैन, न केन्द्रले न जिल्लाले। मात्रै दौडधुप कम हुन्छ, दौडधुप कम भएपछि अन्डाको रेट घट्छ। अनि हिसाब किताब सबै ब्याङ्कमा दिने ब्याजदेखि आफ्ना फाइनेन्सियल रिपोर्टहरूले बताइहाल्छ कि हामी कुन कन्डिसनमा आइयो। त्यसो भएर प्रतिपेटी 10 रुपियाँको मैले प्रस्ताव गर्दछु। यसको विषयमा अहिले तपाईँहरू अहिले पछि छलफल गर्नुहोला र यसलाई पास पनि गर्नुहुन्छ भन्ने आशा लिएको छु। र अर्को कुरा, यहाँहरूको अन्डा जाँदाखेरि जुन राहत भनेर काटिँदैन होला, काटिन्छ अध्यक्षज्यू? राहत काटिँदैन, काटिन्छ र कसैले भन्नुहुन्छ कसै काटिन्छ राहत भनेर? काटिँदैन। अब हेर्नुहोस्, तपाईँ हामीले अन्डा बेच्छौँ, सबै त यहाँ हाम्रो अघि झापामा हुने 4-5 जना 5-6 जना, अब मेरो त लगभग मलाई लाग्छ सबैले मलाई दाई भन्ने भएर भाइ नै हुनु होला सबलाई साथीहरू। अब कोही दाई हुनुहुँदो रहेछ भने सरी दाइ नै भनौँ न, तर सबै उहाँहरू 4-5 जनाले मात्रै अन्डा बिक्री गरेर भ्याउनुहुन्न। अघि नै भनिसकेँ मैले, 900 कार्टुन अन्डा हुँदा त उहाँहरूले बेच्नु भयो होला, त्यो पनि पुरै सक्नु भएको छैन, केही पर्सेन्ट केन्द्रले सपोर्ट गरेको छ भने। भोलि अघि अघि आइसकेको कुरा हो, 48 जनाबाट फेरि पुरानै ठाउँमा पुग्ने हो भने त यो प्रडक्सन त डबल त्रिपल हुन्छ। अनि डबल त्रिपल भएपछि त झापाको कन्जप्सन त यति नै हो। भनेपछि यो अन्डालाई बाहिर पनि पठाउनु पर्ने हुन्छ, बाहिर भनेको नेपालभरि। अब तपाईँहरूको आज अन्डा लोड भयो 500 पेटी, यो भइरहेछ। तपाईँहरूले बेला बेलामा कलेक्सन गरेको अन्डा हामीले बेचेका छौँ, चाहे त्यो खिलुङले होस्, चाहे दाउनेले होस्, चाहे एबिसिजेड, म नाम भन्दिनँ, नेपाल लियस कुखुरा पालक सङ्घ अथवा नेपाल एग ट्रेडिङले डिस्ट्रिब्युसन च्यानल मिलाएर नेपालभरिका हामी उत्पादक प्लस सप्लाई गर्ने हामी जो हामी साथीहरू छौँ, हाम्रो आफ्नो डिपो छ, हामीले बेचेका छौँ। अब 500 पेटी अन्डा आज कलेक्सन गर्नुभयो अनि यहाँबाट लोडिङ पनि भएर गयो। अन्डा काठमाडौँ जाँदै थियो, सिन्धुलीमा गएर त्यो एलपी ट्रक खस्यो या कहीँ गएर ठोक्यो, कसले बेहोर्ने त्यो पैसा? तपाईँहरूको सङ्गठनले बेहोर्नु भनौँ भने वर्षभरि उठ्या रहेछ, जम्मा उठ्न पर्ने 16 लाख उठ्या रहेछ 12.5 लाख। अहिलेको दिनमा, आजकै दिनमा हेऱ्यो भने त त्यो एक एलपी अन्डाको 15 लाख होला। अब चाँडै नै यो फेरि धन्य धन्य तपाईँको 20 लाखभन्दा माथि जान्छ एक गाडी अन्डा। वर्षभरि तपाईँ हामीले उठाएको पैसा स्वाहा। अब जिल्लाले दिन सक्दैन, अब दिनु पऱ्यो कसले? केन्द्रले। केन्द्रले के भनेर दिने? अन्डा माग्यो, अन्डा ठाउँमै आएको छैन कि, अब बाटोमा हिँडेको इन्सुरेन्स त कसरी हुने भनिसकेपछि यसको लागि तपाईँहरूले जसरी उत्पादनको आधारमा आजको साधारण सभाको लागि चाहिँ जुन प्रतिपेटी यतिदेखि यतिसम्मको यति पैसा दिने भनेर भन्नुभयो, त्यसरी नै उत्पादनको आधारमा प्रतिपेटी यो केन्द्रले पनि गरेको छ, 3 रुपियाँ प्रतिपेटी उत्पादकहरूले जम्मा गर्नुहोस्। र त्यो अन्डा जाँदाखेरि जस्तै मानौँ न त्यहाँ यहाँबाट अन्डा तपाईँहरूले अब वा काठमाडौँ पनि पुर्याउनु परेन क्या, अन्डा उत्पादन भएको छ दमकमा, अन्डा जाँदैछ तपाईँहरूको इलाममा या हाम्रो एक गौरी भाइहरूको झापै भन्छ होइन, तिम्रो गौरी के भन्छ, बुधबारे के भन्छ, धुलाबारी, ए बुधबारे होइन धुलाबारी भनेछ, धुलाबारी। गाडी घोडा के थाहा, एक्सिडेन्ट, नामै एक्सिडेन्ट। एक्सिडेन्ट भनेको त कसैले थाहा पाएर बाजा बजाएर हल्ला गरेर आज एक्सिडेन्ट हुँदैछ भनेर आउँदैन। त्यो गाडी खस के अरे ठोक्यो कुनै गाडीमा, अब गौरीले अन्डै बुझेको छैन कसरी पैसा दिने, अघि के केस दोहोरियो। अनि उत्पादकले अन्डा दिइसक्यो बिचरा, उसले कसरी बेहोर्ने, अन्डा त उसको घरबाट लोड भएर गइसक्यो उत्पादकको घरबाट, भनेपछि कसले बेहोर्ने त भन्दाखेरि त्यो 3 रुपियाँ प्रति पेटी भयो भने जति क्षति छ केन्द्रले पनि 95% प्लस कार्टुन दिएको छ, तपाईँहरूलाई दिन पुग्छ। यदि तपाईँहरूले यो रिक्स हामी व्यवहार गर्न सक्दैनौँ भन्नुभयो भने केन्द्रले गरिदिन्छ। अध्यक्षज्यू सुन्नुभएको छ र सबै साथीहरूलाई मैले भन्न चाहन्छु केन्द्रले गरिदिन्छ, तर ढुक्क हुनुहोस्, त्यो उठेको पैसाले पनि सङ्गठनलाई नै मजबुत बनाउँछ, त्यो केन्द्रलाई चाहिँदैन, तपाईँहरूले नै लिनुहोस्, तपाईँहरूले गर्नुहोस्। त्यस भएर मैले प्रस्ताव दुईवटा गरेँ, एउटा 10 रुपियाँ प्रति पेटी सङ्गठनको लागि, अर्को वर्ष धेरै भएमा यसलाई घटाउनु होला, यो धेरै हुँदै हुँदैन। अब कि तपाईँहरूले मिटिङमै नहिँड्नुहोस्, अध्यक्षज्यू लगायत या जिल्लाका साथीहरू जानु पर्दैन, हामी यहीँ बसिरहौँ सधैँ भनेर भन्नुहोस्, त्यो सम्भावना छैन। कतिवटा मिटिङहरू रेट बढाउनको लागि फेस भ्यालु चाहिँ आवश्यकता हुन्छ, फेस भ्यालुको लागि हामी उपस्थित हुनुपर्छ। र अर्को जुन आफ्नै उत्पादन गरेको चिजको इन्सुरेन्स मार्फत राहत भन्छौँ, इन्सुरेन्स हामीले गर्न पाउँदैनौँ, तपाईँ हामीले कम्पनी दर्ता गर्नुपर्छ। त्यसैले गर्दाखेरि यो राहतको लागि चाहिँ यो पनि मैले प्रस्ताव गरेँ, जसले गर्दा भोलि तपाईँ जिल्लाका साथीहरू, हामी केन्द्रका साथीहरू र तपाईँ हाम्रो नङ मासु भन्ने गरेका सप्लायर साथीहरूबिच पानी बाराबारको अवस्था आउँदैन, नत्र भने कसले बेहोर्ने भनेर त्यहीँ लफडा पर्छ। त्यसो भएर यो दुईटा प्रस्ताव मैले गरेँ यहाँहरूलाई।
ORS Original Rehydration Salts.